विगत सम्झाउँदै गृहमन्त्री रमेश लेखकलाई रासपाको सुझाव, घृणाको कारक नहुनुहोस्, राजीनामा दिनुहोस्। भिजिट भिसा प्रकरणबारे गृहमन्त्रीको स्पष्टीकरण, आरोप प्रमाणित भए पदबाट होइन राजनीतिबाट राजीनामा दिन चाहन्छु। गृहमन्त्री रमेश लेखकको प्रश्न, कर्मचारीमाथि अनुसन्धान सुरु हुँदा मन्त्रीले राजीनामा दिनुपर्ने हो र? भिजिट भिसा प्रकरणबारे सुमना श्रेष्ठको यस्तो रहेको छ सवाल। एक दिनको धक्काले भ्रष्ट व्यवस्था ढल्छ, राजेन्द्र लिग्देलको कडा भनाई। राम्रो लेखक बन्न धेरै पढ्नुपर्छ, शिक्षा मन्त्री पन्तको भनाई। जापान भ्रमण उपलब्धिमूलक भयो, परराष्ट्र मन्त्री राणाले खोलिन् मुख। अरू के के भयो त छलफल, यसबारेमा पूरा जानकारी। दर्शकवृन्द नमस्कार, तपाईहरुले हेर्दै हुनुहुन्छ देश विदेशबाट नेपाल खबर युट्युब च्यानल। तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा। यदि तपाईँ नयाँ हुनुहुन्छ, हामीसँग अझै पनि जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिक रहेको बेल आइकनलाई दबाई छेउमा रहेको लाइक गरेर हामीसँग नियमित जोडिनुहोला। दर्शकवृन्द, अब लागौँ आजको पहिलो खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गृहमन्त्री रमेश लेखकलाई उनका विगतका अभिव्यक्ति सम्झाउँदै घृणाको कारक नभएर राजीनामा दिन सुझाव दिएका छन्। रासपा केन्द्रीय समितिको बैठकले गृहमन्त्री लेखकलाई यस्तो सुझाव दिएको छ। विगतमा सांसद रमेश लेखकले नै सदनमा प्रश्न उठाएपछि राजीनामा दिएर छानबिन सघाउनुपर्छ भनेर विभिन्न दृष्टान्त सम्झाउनु भएको कुरा आज उहाँलाई नै स्मरण गराउँदै यथाशीघ्र गृहमन्त्रीको पदबाट राजीनामा दिएर यस विषयमा निष्पक्ष अनुसन्धानलाई सघाउन माग गर्दछौँ। बैठकपछि रासपाका कार्यवाहक प्रवक्ता मनिष झाद्वारा सार्वजनिक विज्ञप्तिमा भनिएको छ। साथै यस मुद्दालाई लिएर आगामी दिनमा सदन अवरुद्ध हुँदा त्यस्तो उत्पन्न गर्ने नेपाली राजनीतिप्रति घृणाको कारक नहुन पनि सुझाव दिन्छौँ, उनले भनेका छन्। दुई ठूलो दलको 10 महिने गठबन्धन सरकार बनेको 7 बुँदे आधारमा फिटिक्कै केही काम नगरेर देशमा व्यापक निराशा थप्ने, सुशासनको धज्जी उडाउने गरेको रासपाको विज्ञप्तिमा उल्लेख छ। यस्तै सरकारले काम गर्नेहरूलाई लखेट्ने र हरेक संवैधानिक निकाय र राज्य संयन्त्रलाई दरिया कारक गर्ने र राजनीतिक अभ्यास गरिरहेको पनि उनले आरोप लगाएका छन्। सरकारको गृहमन्त्री र उनका सचिवालय नै भिजिट भिसा मार्फत मानव तस्करीमा संलग्न रहेको कुरा सार्वजनिक भएकोमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको रासपाको विज्ञप्तिमा भनिएको छ। विगतमा रासपा सभापति रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री रहँदा सहकारी ठगीको आरोप लागेको थियो। अहिले त्यही आरोपमा उनी पूर्वपक्षका लागि रूपन्देही कारागारमा छन्। रविको प्रसङ्ग उठेका बेला काङ्ग्रेसको प्रमुख सचेतक रहेका लेखकले नैतिकताका आधारमा राजीनामा दिन सुझाव दिएका थिए। त्यही कुरा अहिले रासपाले लेखकलाई सम्झाएका छन्। अब लागौँ अर्को खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिग्देलले जनताले साथ दिए एक दिनको धक्काले व्यवस्था ढल्ने दावी गरेका छन्। राज संस्था पुनः स्थापनाको लागि घर दैलो तथा प्रचार प्रसार कार्यक्रममा बोल्दै उनले जेठ 15 गतेको आन्दोलनमा देशवासी नै सहभागी हुनुपर्ने बताएका छन्। उनले देशलाई बिग्रिन नदिनको लागि र भविष्य बिग्रिन नदिनको लागि सबैले आन्दोलनमा सहभागी हुनुपर्ने बताएका छन्। उनले भने, नेपालको भविष्य बर्बाद हुनेवाला छ, यसकारण यो देशलाई बिग्रिन नदिनको लागि, भविष्य बिग्रिन नदिनको लागि सबैले आन्दोलनमा आउनुपर्छ। यो आन्दोलन नेतृत्व गर्नेको मात्र होइन, यो आन्दोलन हामी सबैको साझा आन्दोलन हो, देशवासीको आन्दोलन हो। साथै उनले जनताको एक दिनको धक्काले र योगदानले यो भ्रष्ट व्यवस्था ढल्ने बताएका छन्। उनले शान्तिपूर्ण आन्दोलनमा कुनै पनि हिंसात्मक कार्यहरू गर्न नदिन सरकारलाई आग्रह गरेका छन्। उनले भने, तपाईको एक दिनको धक्काले र योगदानले यो भ्रष्ट व्यवस्था ढल्छ र सबैको भविष्य सुरक्षित हुन्छ। हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ। यो शान्तिपूर्ण आन्दोलनमा सरकारलाई हामी कुनै हिंसात्मक कार्य गर्न नदिनको लागि आग्रह गर्न चाहन्छौँ। अब लागौँ अर्को खबरतर्फ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले राम्रो लेखक बन्नका लागि धेरै पढ्नुपर्ने, अब्बल पाठक हुनु अनिवार्य रहेको बताएका छन्। साहित्यकार कल्पना रिजालको उपन्यास डाँफेको शनिबार काठमाडौँमा विमोचन गर्दै उनले अरूले लेखेका कृतिहरू नपढी लेख्ने व्यक्ति सफल साहित्यकार बन्न नसक्ने स्पष्ट पारेका हुन्। इन्डिगो इन प्रणालीले प्रकाशन गरेको र उक्त उपन्यास राष्ट्र, राष्ट्रियता र देशभक्तिपूर्ण भावमा साथै सीमा समस्या र त्यसको समाधानमा केन्द्रित रहेको समालोचक उपप्राध्यापक ज्ञाननिष्ठ ज्ञवालीले बताएका छन्। उपन्यासकार रिजालले पाठकको माया र हौसलाले नै आफू तेस्रो पुस्तक प्रकाशन गर्न सफल भएकोमा आभार व्यक्त गरेका छन्। मन्त्री पन्त समालोचन ज्ञवाली, लेखक रिजाल, कथाकार भागीरथी श्रेष्ठ लगायतले संयुक्त रूपमा उपन्यासको लोकार्पण गरेका थिए। लेखक रिजालका यसअघि नियात्रा विधाका दुई पुस्तक युरोपसँगैका अनुभूति र अर्थदर्शक प्रकाशित भइसकेका छन्। अब लागौँ अर्को खबरतर्फ। गृहमन्त्री रमेश लेखकले आफू विरुद्ध नियोजित षड्यन्त्रमूलक ढङ्गबाट झुटा प्रचारबाजी भएको स्पष्टीकरण दिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा भइरहेको भिजिट भिसा सेटिङ र मानव तस्करी प्रकरणमा गृहमन्त्री रमेश लेखक विरुद्ध उजुरी परेको थियो। उजुरीबारे मन्त्रालयले समेत गृहमन्त्रीको कुनै संलग्नता नरहेको विज्ञप्तिमा निकालेको छ। स्पष्टीकरण दिँदै गृहमन्त्री लेखकले आफ्नो सार्वजनिक र राजनीतिक जीवनमा यदि एउटा मात्रै आर्थिक अनियमितता गरेको प्रमाणित भयो भने गृहमन्त्रीको पदबाट होइन राजनीतिबाटै राजीनामा दिने बताएका छन्। शुक्रबार अभियन्ता युवराज सफलले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भिजिट भिसामा सेटिङ भएको उजुरी दर्ता गराएका थिए। उजुरीमा त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयमा नक्कली कागजातका आधारमा भिजिट भिसा जारी गरी लाखौं रुपियाँ असुलेको उल्लेख गरिएको छ। उक्त कार्यमा गृहमन्त्री लेखकदेखि लिएर अध्यागमन कार्यालय प्रमुख, गृहमन्त्रीका सचिवालय सदस्यहरू संलग्न रहेको गम्भीर आरोप लगाइएको छ। गृहमन्त्री लेखकले सञ्चार माध्यमसँग कुराकानी गर्दै स्पष्टीकरण दिएका छन्। उनको यस्तो रहेको छ स्पष्टीकरण। मेरो विरुद्धमा नियोजित र षड्यन्त्रमूलक ढङ्गबाट झुटा प्रचारबाजी भइरहेको छ। म सबैलाई के आग्रह गर्न चाहन्छु भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानमा स्थलको भिजिट भिसा मात्रै होइन, मेरो सार्वजनिक जीवनमा, मेरो राजनीतिक जीवनमा यदि एउटा मात्रै आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्छ भने म पदबाट मात्र होइन राजनीतिबाट राजीनामा दिन चाहन्छु। अब लागौँ अर्को खबरतर्फ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले आफ्नो हालै सम्पन्न 5 दिने जापान भ्रमणलाई उपलब्धिमूलक भएको बताएका छन्। गए राति स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री राणाले भ्रमणका क्रममा जापानमा उच्च अधिकारीसँग भएको भेटवार्ता तथा छलफल नेपालका लागि महत्त्वपूर्ण रहेको बताएका छन्। उनले जापानका विदेश मन्त्री इयाया ताकिससँग टोकियोमा भएको द्विपक्षीय भेटमा नेपाल जापान सम्बन्ध, आपसी हितका विषयमा र साझा चासोका मुद्दाहरूमा गहन छलफल भएको बताएका छन्। साथै जापान इन्टरनेसनल कोअपरेसन एजेन्सी जाइका अध्यक्ष डाक्टर तानाका आकिहोकोसँगको भेटमा मन्त्री राणाले नेपालको आर्थिक तथा सामाजिक क्षेत्रमा लामो समयदेखि पुर्याउँदै आएको सहयोगप्रति आभार व्यक्त गरेका छन्। जाइका सहयोगमा सञ्चालित तथा सम्पन्न परियोजनाहरूका बारेमा समेत विस्तृत छलफल भएको उनले बताएका छन्। भ्रमणका क्रममा मन्त्री डाक्टर राणाले जापानका उपविदेश मन्त्री इकुइना ओकिकसँग पनि शिष्टाचार भेटवार्ता गरेका थिइन्। गत हप्ता नेपालमा आयोजित सगरमाथा संवाद सहभागी भएकी उपविदेश मन्त्री अकियोलाई उनले धन्यवाद दिएका थिइन्।